घरमा चञ्चलाश्री भइकन पनि देवी रमनका सन्तान थिएनन्। सन्तान होस् भन्नका निम्ति हरेक उपाय गरे। चौतारो चिने, बाटो खने, पशुपतिमा महादीप बाले, गएसाल हरिवंश पुराण लगाए, तैपनि सुभद्राको कोख सफल हुन सकेन। जोरीपारीसँग ठोकाबाजी पर्दा धन, बल, बुद्धि सबै कुरामा देवी रमणको जित हुन्थ्यो। तर अपुतो भनेको सुन्ने बित्तिकै उनको अभिमान धुलो हुन्थ्यो, आत्मा ग्लानीले पानी हुन्थे। पुरानो विचारका मानिस थिए, सन्तान बिना आफ्नो वैभवलाई तुच्छ सम्झन्थे। बिचरी सुभद्रा पनि खिन्न थिइन्। छिमेकमा आइमाईले छोराछोरी खेलाएको देखेर उनलाई रहर लाग्थ्यो। सन्तानका आशाले सरल नारी स्वभाववश धामी झाँक्रीको बुटी जन्तर बाँधिन्, देवी देवताको भाकल गरिन्, तीर्थ व्रत पूजा पाठ गरिन्। तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछ र? ज्योतिषहरू देवी रमणलाई अर्को विवाह गर्न सल्लाह दिन्थे, परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे। सुभद्रा बहुतै पतिपरायण रमणी थिइन्। आजसम्म कहिले उनले देवी रमणको चित्त दुखाइनन्, मनको कुरा जानेर सेवा गर्थिन्। सुभद्रा दुलही भएर आउँदाको बखतका भयङ्कर दुःख अहिलेसम्म पनि देवी रमणका आँखाका सामु नाचिरहेको थियो। ऊ अवस्था सम्झँदा गहभरि आँसु हुन्थ्यो। सुख दुःखकी साथी भएर कङ्गाल देवी रमणलाई सुभद्राले धनवान बनाइन्। अहिले सन्तानका निम्ति सौता हालिदिएर कसरी कृतज्ञ बनुन्? फागुनको महिनाको बिहानी पखको सिरेटो मुटु छेड्ला भने जस्तो गर्थ्यो। देवी रमन मण्डपमा बसेका थिए। नयाँ दुलही पनि एकै आसनमा थिइन्। ब्राह्मणहरू ऋचा पढेर अग्निमा आहुति दिइरहेका थिए। प्रारब्धले यो उमेरमा उनलाई फेरि दुलहा बनायो। एक दिन यस्तै रीतसँग उनले सुभद्राको पाणी ग्रहण गरेथे। सुभद्राको आदेश पाई हो वा नपाई हो, आज उनले अघिकै कृत्यलाई फेरि दोहोर्याए। यसबाट उनको भलो कुभलो के हुने हो, यस कुराको उनैलाई केही पनि ज्ञान थिएन। 12 वर्षकी अबोध बालिकालाई ल्याएर उनी शून्य आकाशमा कल्पनातीत मनोमन्दिर निर्माण गर्न खोज्थे। सायद ब्रह्मवादीहरू त्यसैलाई आशा पाशा या मृग तृष्णा भन्छन् क्यारे। अस्तु करले होस् वा आन्तरिक प्रेरणाले होस्, उनले विवाह विधि सम्पन्न गरे। दुलही अन्माउने बेलामा कन्या पक्षका मानिसले रुँदै दुलहीलाई डोलीमा हालिदिए। दुलही पनि डोलीभित्र रुन लागिन्। त्यस बखत देवी रमनलाई साह्रै नरमाइलो लाग्यो। बाटामा बरियातीहरू परस्पर ग्रामीण ठट्टा गरेर खित्का छाडी हाँस्थे, परन्तु देवी रमनका कपालमा अर्को विचारको द्वन्द्व हुन लागेको थियो। मनमनले भने,
के सुभद्राले साँचो मनले सल्लाह दिएकी हो? सम्मति दिँदा किन अर्कोपट्टि फर्केर हुन्छ भनेकी त? मेरो ज्यादा आग्रह देखेर हुन्छ भनेकी त होइन? ओहो, मानिसहरू आफ्नो तीव्र इच्छामा अरूको सम्मतिलाई कसरी जबरजस्ती तान्छन्। छि, सुभद्राको आजीवन सेवाको पुरस्कार यही हो। म के गरौँ, मलाई के दोष? सन्तान बिना स्वर्गको बाटो छेकिन्छ भन्ने हिन्दू धर्म जानोस्। भोगको लालसाले होइन, धर्मका आज्ञाले विवाह गरेकी हुँ। यस्तै तर्क गरेर चित्त बुझाउने कोसिस गर्दथे।
बरियात देवी रमणका घरनेर पुग्यो। गाउँले छिमेकीहरू चौतारामा रमिता हेरिरहेका रहेछन्। देवी रमणले एक एक गरी निहालेर हेरे, त्यो हुलमा सुभद्रालाई देखेनन्। बल्ल उनको छातीबाट ढुङ्गो पन्छियो। आज देवी रमणको गति त्यस बालक छात्रको जस्तो थियो जो पहिलो दिनको पाठ बिर्सेर अबेला गुरु कहाँ पुग्दछ, अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्दछ। छिमेकीसँग कुरा गर्नको बहानाले उनी केही पछि भए। जाँदा दुलही भित्र्याइसकी सुभद्रा दमाई डोलेहरूलाई ज्याला बाँड्न लागेकी रहेछन्। देवी रमणको हृदय गदगद भयो। मनले भने, सुभद्रा स्वर्गकी देवी हो, व्यर्थै किन शङ्का गरे? छि, मानिसहरू आफ्नो कामले कसरी आफै तर्सन्छन्। पाहुना पासासँग कुराकानी गरेर देवी रमण अबेला कोठामा सुत्न गए। पानसमा कडुवा तेलको बत्ती बलिरहेको थियो। नयाँ दुलही खाटमुनि ओछ्यानमा सुतिरहेकी थिइन्। देवी रमण खाटमा पल्टे। उस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अघि सुभद्राको ओछ्यान देवी रमणको खाटमुनि हुन्थ्यो।
आज उस ठाउँमा नदेख्दा 20औं वर्षदेखि सुतिरहेको कोठा पनि देवी रमणलाई नौलो जस्तो लाग्यो। एकछिनपछि गृह कृत्य समाप्त गरेर सुभद्रा कोठामा पसिन्। देवी रमणको गोडा मिच्न लागिन्। यो उनको दैनिक काम थियो। सुभद्रा यसमा कहिले त्रुटि हुन दिन्नथिन्। देवी रमण भने, सानो तिम्रो ओछ्यान खोइ नि, पल्लो कोठामा छ। किन पल्लो कोठामा सारेको? भोलि एकादशी हो, सबेरै गण्डकी नुहाउन जान्छु। म पनि उहीँ सुत्छु, उस यही सुत्नु भए पनि हुन्छ। थाकेर आएका देवी रमणलाई चाँडै निन्द्रा पर्यो। आफ्नो दोलाई सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गइन्। मधुरो बत्तीको धमिलो ज्यालोमा नौली घरतिनी पात गाँसिरहेकी थिए। नौली देवी रमणकी पुरानो चाकर्नी हो। नौलीको उमेर झन्डै झन्डै सुभद्रासँग मिल्थ्यो। 82 सालमा स्वर्गवासी महाराज चन्द्र शमशेर जङ्गबहादुर राणाका करुणाले दास जीवनबाट मुक्त भएकी थिए। घरकी पुरानी चाकर्नी हुनाले देवी रमणले नौलीको मोल लिएनन्। आफू खुसी भए पनि नौलीले घर छाडिन। नौली सुभद्राको बालककालदेखिको सुख दुःखकी साथी थिए। विधाताले सुभद्राको निमित्त नौली रूपी एउटा दुःख पोख्ने भाँडो दिएका थिए। दुवैमा घनिष्ठ प्रेम थियो। नौलीले पात गाँस्दै भनी, बजै आज त साह्रै नरमाइलो लाग्यो होला। किन नौली, किन त्यसो भनिस्? नरमाइलो लाग्नुपर्ने कुरा के छ र? तैपनि सौता भनेको मुटुको बह हो। आजै ओछ्यान छाड्नु पर्यो, भोलि घरै छाड्नुपर्छ कि के जानी सक्नु छ र? छाड्नु परे छाडिदिउँला, कुन दौलतको चैन गरेको छु र? एक पेट खस्रो मसिनो खाएर दिनरात बुहार तन सहेकी छु। जुठो चुलो गरिदिए जसले पनि गाँस खान दिन्छ, तर सोझी जस्ती छे पस्ने बित्तिकै रोगिदिई। सिकाएको हुँदो हो बजै। कुनै दिन नौलीले भनिथी भन्नुहोला, सोझो बाङ्गिन केही बेर लाग्दैन, अलि दिनपछि बाजेको टुप्पी समाउने छिन्। जेसुकै होस्, ईश्वरले 2000 आयु गरिदिउन्, फले फुलेको देख्न पाइयोस्। सन्तान भए करले पनि एक अजुली पानी देला, यिनका हात काखामा सास जाओस्, सबभन्दा ठुलो सन्तोष यही हो नौली। 3-4 वर्षपछिको कुरा हो। एक दिन घरमा बसेर सुभद्रा छोरालाई भात खुवाइरहेकी थिइन्। सुशील चाहिँ आँगनमा चरिरहेका परेवालाई पक्रिने कोसिसमा थियो। सुभद्रा हातमा भातको गाँस लिएर कोखाइ कोखाइ भन्थिन्। सुशील मुख बाउँदै दौडेर आउँथे। सुभद्रा गाँस मुखमा हालिदिन्थिन्। बालक फेरि दौडेर परेवातिर जान्थ्यो। ती मुख पन्छीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिरहेका थिए। सुशील गई समाउन खोज्थ्यो, परेवा अलि पर गई बस्थे। सुशील फेरि उहीँ पुग्थ्यो, परेवा फेरि उडेर अलि पर चर्न लाग्थे। सुभद्राको कोखाइको आवाज सुनेर सुशील बीचबीचमा एक दुई गाँस भात पनि खाएर जान्थ्यो। देवी रमण फलैँचामा बसेर यो अनुपम आनन्दप्रद बाल क्रीडा हेरिरहेका थिए। उनलाई स्वर्गको डिलबाट पितृहरू पनि यस कुलावलम्बको बाललीला हेरिरहेका होलान् भन्ने भान भइरहेथ्यो। उनी यो शिशु सन्तानका आडमा एक महान बलिष्ठ शक्ति लुकिरहेको देख्थे। सन्तान इच्छुक देवी रमणले आज यो दिन देख्न पाए। परिवर्तनशील संसारको गति विचित्र छ। परमेश्वर हाँस्नेलाई रुवाउँछ, रुनेलाई हँसाउँछ। एक दिन सुशील तुलसीका मठनेर खेलिरहेको थियो। पिँढीबाट एकातिर लक्ष्मी, एकातिर सुभद्राले हात थापिन्। नानी कता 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 भने। सुशील एक क्षण दगुर्दै गई सुभद्राको छातीमा टाँसियो। सुभद्राको हृदय पवित्र पुत्र वात्सल्यले परिपूर्ण भयो। मेरो राजा भनेर मुहाई खाइन्। सुशीललाई लक्ष्मीले जन्म मात्र दिइन्, केवल सुभद्राले हुर्काइन्। सुभद्रालाई एकछिन छोड्दैनथ्यो। सुभद्रालाई आमा भन्थ्यो, आफ्नी आमालाई दुलही भन्थ्यो, किनकि लक्ष्मीलाई घरमा सबैजना दुलही बजै भन्थे। माघ महिना थियो। किसानहरू बालीनाली थन्काई तीर्थ जाने फिक्रीमा थिए। देवी रमणलाई पनि तीर्थ गर्ने इच्छा भयो। मनमनले भने, पग चल्दै तीर्थव्रत नगरे कहिले गरौँला? मानिसहरू सम्पत्ति पाएर अन्धा बन्छन्। विवेक बुद्धिलाई खोपामा राखेर दिनरात पैसाका निम्ति हाहाकार मचाइरहन्छन्। ती गोठालाहरूको सम्पत्ति एक दिन अग्नि या चोरका निमित्त हुन्छ। अघि गरेको हुँदो हुँ, अहिले एक मानाको सन्तोष छ। अहिले फेरि गर्न सके सन्तानका जरामा मल पर्ला, परन्तु बन्ला। देवी रमण तीर्थ जान तयार भए। उनको एक्लै जाने विचार थियो, परन्तु गाउँका कैयन बुढाबुढी, विधवा, स्वास्नी मानिसहरू पनि तयार भए। देख्दा देख्दै देवी रमणको विशाल आँगन तीर्थयात्राका कुम्ले फौजले भरियो।
गाउँका धेरै आइमाईहरू जान लागेकोदेखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागिन्। सुशील चाहिँ देवी रमणको दौराको फेरो समातेर रुन लाग्यो। यो बलिष्ठ बालहटलाई देवी रमणले उपेक्षा गर्न सकेनन्। आखिर लक्ष्मी र सुशील पनि साथमा लिए। एक क्षणपछि त्यो तीर्थयात्रीहरूको समूह रानुको पछि माहुरी झैँ देवी रमणको पछि लाग्यो। किन्तु सुभद्रालाई जान्छौ कि भनेर कसैले एक वचन पनि सोधेन। सुभद्राले मनमनले भनिन्, तीर्थव्रत गर्न मलाई पो लैजानु पर्थ्यो। मेरो को छ र, छोरा न छोरी। उसको उमेर थियो, जाँदै गरिदियो। ऊ छोरो पाएकी स्वास्नी भई वचन हार्न सक्नु भएन। म टेक्ने समाउने केही नभएकी अनाथ, मेरो के को खोजी थियो? मानिस बलेकै आगो न ताप्छ। जसलाई परमेश्वरले ठगेको छ उसलाई मानिस पनि हेला गर्छन्। अहो, संसार कति मतलबी छ। यस्तै तर्क गर्दै सुभद्रा धेरै बेरसम्म एक्लै रोइरहिन्। सुभद्राले 12 वर्षको उमेरदेखि देवी रमणको दैलो पोत्न लागिथिन्। यो घर सुभद्रालाई संसारमा सबैभन्दा प्यारो वस्तु थियो। यी वस्तुभाउ यिनकै लालन पालनमा बढेर तरुण भएका थिए। यो घर, यी वस्तुभाउ, यी रुख वृक्ष सबै यिनै सन्तानहीन रमणीका साथी थिए। यिनीहरूसँगको वियोग सुभद्रा एकछिन पनि सहन सक्दिनथिन्। जान सुभद्रा जान्थिन् कि जाँदैनथिन्। एक वचन सोधेसम्म भए उनको आँसु पुछिने थियो। एक वचन सोधेसम्म दिनाले बखतमा कत्रो काम हुन्छ त्यो कुरा मनोविज्ञान नजानेका देवी रमणलाई थाहा भएन। मनोमालिन्यको एउटा सानो बीज चाहिन्छ जो समयमा बढेर आफसे आफ भयङ्कर रूप धारण गर्छ। त्यस्तै लक्ष्मी तथा सुभद्राका जीवनमा पनि यो तीर्थयात्रा मनोमालिन्यको एउटा बीज हुन गयो। तीर्थबाट फर्केपछि दुवैमा बहुधा झगडा हुन लाग्यो। सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेड हानेर उत्तर दिन्थिन्। बस कुनै कुरामा हानथापबाट ठुलो कलह खडा हुन्थ्यो। देवी रमण चुपचाप भएर सुनिरहन्थे। लक्ष्मीलाई ताडना गरून् भने पुत्रवती पत्नी, सुभद्रालाई ताडना गरून् भने धर्म तथा विवेकको हत्या। के गरून्? सांसारिक सुख लिप्साको टर्रो आनन्दको अनुभव गरिरहेका थिए। त्यस बखतमा उनले त्यो प्रबल वाक्शक्ति हावा हुन्थ्यो। मानिसको पाण्डित्य अरूलाई उपदेश गर्नमा काम लाग्छ, न कि आफूलाई परिआउँदा। यो प्रतिदिनको गृह कलहले सुभद्राको हृदय कुसुम एकदम ओइलियो। उनी कारागारी दुखी बने झैँ भाग्ने मौका खोज्न लागिन्। कालो अन्धकारमाथि पर्खी पर्खी कराउने हुचिल पन्छीको विरसिलो हुकहुक शब्द थपिँदा रात्रि झन भयङ्कर प्रतीत हुन्थ्यो। पल्लो गाउँमा कुकुर भुकिरहेको थियो। पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर अनन्त आकाशमा तारागण पिलपिल गरी रोइरहेका थिए। सुभद्राले आँगनमा आएर हेरिन्। एकछिनपछि त्यो विशाल नभस्थलबाट एउटा लामो ज्योति सलल बगेर तलतिर खस्यो, किन्तु यो कालो पृथ्वीमा झर्न नपाउँदै बीचमै लुप्त भयो। अघि शैशवकालमा एकपटक यस्तै दृश्य देखेकी थिइन्। उस बखत आमासँग सोद्धा आकाशका देवगण हुन्, पुण्य सिद्धिनाले स्वर्गबाट पतन भएका भन्ने जवाफ मिलेथ्यो। आज उही कुरा सम्झिकन मनमनले भनिन्, हो, यो आकाशमा बसेर केही दिन पुण्य भोग गर्ने देवताका झैँ म पनि आज सल्ल बगे। यिनीहरू पुण्य समाप्त भएपछि स्वर्गबाट चिप्लेर खस्छन्। हामी भोक प्यास दुःख पीरले निस्तेज अथवा ढलमल भएर पृथ्वीको पृथ्वीमै खस्छौँ। हामी खसिसकेपछिको विभत्स रूप अरू शेष भोका प्यासा दुखीहरूले देख्छन्। देवताहरू चाहिँ पुण्य भोगी हुनाले यो पापपूर्ण जगतमा खस्नु पर्ला भनेर बीचमै अलप हुन्छन्। मानिसहरूमा र देवतामा केवल यति अन्तर नछ। सुभद्राले काखीमुनि एउटा सानो पोको च्यापेकी थिइन्। यस्तो अन्धकार रात्रिमा पनि कसैले देख्छ कि भनेर ओढ्नेले छोपेकी थिइन्। त्यस बखत उनको जीवनधार त्यही पोको हुन आयो। अहो, कुन बखत यो विशाल आशा लता कसरी एउटा सानो ठाउँमा सीमित भएर बस्छ? परमेश्वर, मनुष्यलाई किन आशामा झुन्डायो? प्रभु, आशाको बदला सन्तोष दिएका भए यी अनाथ प्राणीहरू सुखमा कति नजिक पुगिसक्थे। केही बेरपछि अश्रुपूर्ण नयनले प्यारो गृहलाई सदैवका निम्ति नमस्कार गरेर अनाथिनी सुभद्रा त्यो कालो अन्धकारमा विलीन भइन्। यो करुणाजनक दृश्य सधैँ जागा भइरहने विश्वको चतुर चौकीदार बाहेक अरू कसैले देखेन। पशुपतिनाथका मन्दिर वरपर तिल राख्ने ठाउँ थिएन। सतबीज छर्ने यात्रुहरूको छिचोली नसक्नु घुइँचो थियो। यस्तोमा पश्चिम ढोकानिर अकस्मात सुभद्रालाई देखेर नौलीले गहभरि आँसु पारेर भनी, अहो बजै, हेर कति दुब्ली चिन्नै नसक्ने हुनुभएछ। अलि बेरसम्म त ठम्याउनै सकिन, कहाँ बस्नुभएको छ?
यही पर गौरीघाटमा फुफू कहाँ? खर्च वर्च नलिकन आधा रातमा हिँड्नुभएछ, थाहा पनि पाइन। यतिका दिनसम्म के खाएर गुजारा गर्नुभयो? फुपूलाई सरकारबाट एउटा हन्डी बक्सेको छ, त्यसबाट दुईजनाले गुजारा चलाएका छौँ। घरको हाल कस्तो छ नौली? बजै घरको हाल के भनौँ, सम्झँदा पनि आँसु आउँछ। 6 महिना भयो दुलही बजै बिरामी हुनुहुन्छ। के हुन्छ? सुभद्राले ज्यादै उत्सुकताका साथ सोधिन्। त पनि ज्वरो छ, छाती दुख्छ भन्नुहुन्छ, रातभर खोकिरहनुहुन्छ। गोरखा मूलका डाक्टर सुबेदारलाई देखाउँदा थाइसी भने कि खाक्सी भने अहिले सम्झन सकिन। साह्रै नराम्रो रोग अरे, सुकेर हाटछाला मात्र छ, बोकेर बाहिर भित्र गराउनुपर्छ। सानो बाबु कस्तो छ नि? कस्तो हुन्थे, जिउभरि खटिरा छन्, तेल लाउनु हुँदैन। आमा कहिले आउनुहुन्छ भनेर बराबर तपाईँलाई सम्झिरहन्छन्। भात को पकाउँछ नि? कहिले बाजे आफै पकाउनुहुन्छ, कहिले चमिना खाएर सुत्नुहुन्छ। एक दिन बारदलीमा बसेर एक्लै रोइरहनु भएको रहेछ। आफूले चिनेको चौतारो पापेनीले आफै भत्काएर गई भन्नुहुन्थ्यो। के के भनौँ बजै, वस्तुभाउका हाटछाला मात्र छन्, खेलबारी अँध्यामा दिएको छ। आसामी पात एक पैसा उठ्दैन, नोकर चाकर 4 दिन टिक्दैन, सबै भताभुङ्ग छ। नौलीका कुरा सुनेर सुभद्राको हृदय काटियो। मनमनै भनिन्, छि, सौताको रिसले पोइको नाक काट्नु भनेको यही हो। उमेरदार थिए, के खाउँ के लाउँ भन्ने बेला थियो। मिठो खाई राम्रो लाई भनेर मैले चित्त दुखाउनु नहुने। उसलाई लिएर तीर्थ जानुभयो त त्यसले के भयो? फर्किनु भएपछि अर्को साथी लिएर म जाँदी हुँ। कहिलेकाहीँ अलि झर्केर बोल्थी लौ, अलि झडङ्गे स्वभावकी थिए। स्वभावैले त्यस्तो, एक ठाउँमा भएपछि कहिलेकाहीँ आमा छोरी पनि ठाकठोक हुन्छ। एकै घरमा बस्न नसके कटेरो बारेर बस्थ्यौँ। मैले साह्रै बेबुझको काम गरेँ। जोरीपारीले के भन्दा हुन्, आफ्नो त्यत्रो दौलत छाडेर यहाँ एक छाक खाएर बसेकी छु। त्यसका जिउमा केही भइदियो भने त्यस चिचिलो बालकको के गति होला? पितृले के भन्लान्? चित्त दुखाए पनि आमाले दुखाई त्यो बालकले के बिरायो? अघि कहिलेकाहीँ एक दुई छाक भात पकाउनु पर्दा दिक्क मान्नुहुन्थ्यो, आजकल दिनहुँ कसरी पकाउनु हुँदो हो इत्यादि मनोवादले सुभद्राको हृदय छिया छिया भयो। आँसु झार्दै भनिन्, नौली, त्यस्ता बेलामा तैँले पनि छाडेर आइछेस्। बजै जन्मभर अर्काकी दासी भएर बस्नु पर्यो, चारवटा अक्षता भए पनि छरेर आउँ भनेर बाजेसँग 20 दिनको बिदा मागेर आएकी। कोसँग आइस? रातमाते भँडारी पण्डितकी जहानसँग। कहिले जान्छस्? भोलि बिहानै। बजै बिन्ती छ, घर जाउँ, तपाईँ नभए बाजेको जहाजै डुब्छ। मैलो बिछ्याउनामा सुतेकी लक्ष्मी जीवनको शेष घडी गनिरहेकी थिइन्। देवी रमण रोगीका सिरानमा बसेर बखत बखतमा चम्चाले पानी खुवाउँथे। बालक पुत्र सुशील आमा नेर बसेर यो चिर मातृवियोग हेरिरहेको थियो। लक्ष्मी कहिलेकाहीँ सुशीलको मुखपट्टि फर्केर बरर आँसु झार्थिन्। मधुरो बत्तीको धमिलो प्रकाशमा रोगीको कोठा शमशान जस्तो देखिन्थ्यो। त्यसैमा दैलो उघारेर नौलीले देवी रमणलाई ढोगिदिन्। नौलीलाई देखेर देवी रमणको दुःखको लहरी केही शान्त भयो। देवी रमणले भने, नेपालबाट कहिले आइपुगिस् नौली? बाजे आउँदैछु। दुलही बजैलाई कस्तो छ? तेल त अघि नै सिद्धिसकेको थियो, अब बत्ती निभ्न बाँकी छ। बाजे, यस बखतमा ठुली बजै भए सबै कुराको सम्हार हुने थियो। के गरौँ, जाउँ भनेको मान्नु भएन। के तैँले भेटिस् र? पशुपतिनाथको मन्दिरनिर भेटेथेँ। कस्ती थिए? एकदम दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी। कहाँ बसेकी रहेछ? गौरीघाट फुफू कहाँ बसेकी छु। फुपूलाई सरकारबाट एक हन्डी बक्सेको छ रे, त्यसैबाट दुईजनाले गुजारा चलाएका छौँ भन्नुहुन्थ्यो। देवी रमणका दुवै आँखाबाट आँसुका धारा बगे। मनमनले भने, यत्रो सम्पत्तिको मालिकनी भइकन सुभद्रा नेपालमा एक छाक खाइरी बसेकी छे, उसमा पनि दुब्ली मैला लुगा लगाएकी, माया लाग्दी। हरे परमेश्वर, म पापी हुँ, मेरो जीवनलाई हजार बार धिक्कार छ। सुभद्रा मेरी गृहलक्ष्मी हो, ऊ गएदेखि विपत्तिको बादलले घेरिरहेछ। हामीलाई नभए पनि यो बालक सन्तानलाई सम्झनु पर्ने। सबैलाई चटक्कै बिर्सी इत्यादि दुःख मनाउ गरेर आँसु झार्दै भने, नौली, त आइछिस्, घरको सम्मा राखेस्, म भोलि बिहानै नेपाल जान्छु। त्यस्तैमा सुभद्रा घरभित्र पसिन्। अत्यन्त दुब्ली, निदाउरी, मलिन, झुत्रा लुगा लगाएकी, मुख मण्डलमा असीम करुणा तथा संयम झल्किरहेको थियो। सुभद्राको शारीरिक अवस्था देखेर देवी रमणको हृदय टुक्रा टुक्रा भयो। दुवै हातले मुख छोपेर रुन लागे। पतिलाई दण्डवत गरेर सुभद्रा लक्ष्मीको सिरानमा बसिन्। नौलीले भनी, अहो बजै आइपुग्नुभयो। नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उघारिन्। सुभद्रालाई आफ्ना सिरानमा बसेको देखेर सुस्तरी लरबरिएको स्वरले भनिन्, दिदी, तपाईँको दर्शनलाई एक मुठी सास झुन्डिरहेको छ। लक्ष्मीको वचन सुनेर सुभद्राको हृदयको मैलो एकदम साफ भयो। भनिन्, बाबु, मैले आफ्नो कर्तव्य बिर्सेछु। लक्ष्मीले सुभद्राको छातीतिर देखाएर भनिन्, त्यहाँ साह्रै कडा चोट लागेको छ। सुभद्राले आँसु झार्दै भनिन्, निको भो बा, अस्ति नै निको भइसक्यो, सानो तिलको दाना जति पनि बाँकी छैन। त्यसपछि दिदी तपाईँको नासो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राको काखमा राखिदिइन्। छोरालाई काखमा लिएर सुभद्रा रुन लागिन्। यी सबै सुभद्राको निम्ति जिन्दगीभर सम्झँदै रुँदै गर्ने खुट्काहरू थिए। निभ्ने बेलाको बत्ती झैँ लक्ष्मीको मुख एक क्षणका निम्ति तेजमय भयो अनि पछि अन्धकार। लक्ष्मी यो दुःखमय संसारलाई छाडेर अनन्तमा पुगिन्। देवी रमण नौलीहरू पनि रुन लागे।